असारे मासको धबधबे हिलो छुनमा घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा 26 दिन लाग्यो। असारे मासको धबधबे हिलो छुनमा घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
हेलो साथीहरू सबैजना नमस्ते नमस्कार। आयो सबैजना सन्चै हुनुहुन्छ होला होइन? अनि म पनि एकदम ठिक छु। अनि म चाहिँ आज चाहिँ हेर्नुहोस् चाहिँ यो हालत, गाउँ आएको निकै दिन भइसक्यो, छुट्टीमा आएको, छुट्टीमा भन्दा पनि बिदामा आएर आएको छु होइन। अनि 1-2 गते चाहिँ फर्किनु पर्ने म पनि। आज चाहिँ घाँस काट्नु जान लागेको, अनि यसो मिठो भिडियो बनाइदिउँ भनेर सुरु गर्दैछु होइन। सबैजनाले हेर्नु होला होइन। हेर्नुहोस् सबै धान सान पाकेर हामीले आज भोलि चाहिँ हाम्रो रोपाइ छ होइन, त्यो पनि म देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् खोला सर र उहाँ माथि यहाँ चाहिँ गोरु छ हाम्रो। अब त्यहाँ गोरुलाई घाँस हालिदिएर चाहिँ हिजो मकै भाकिदिएको ठाउँमा चाहिँ ढोड घाँस काट्नु जानुपर्ने। तपाईँहरूलाई म सब देखाउँछु फेरि होइन। अस्ति हामी घाँस काट्नु गएको बाटो यताबाट। ओ हाम्रो गोरु सुतिरहेको रहेछ। ओ महाराज दादाहरू उठ, हेर्नुहोस् यहाँ गोरु बसिरहेको सुतिरहेछ आनन्दसँगले। लोत भएको छ गोरु लोत। रोपाइमा धान रोप्दा रोप्दा यिनीहरूको लिपि फर्किन्छ। हेर्नुहोस् यता सबै धान रोपिसक्यो हामीले चाहिँ। अब तल बाँकी छ, त्यो तल सानो गोठ भएको ठाउँतिर चाहिँ त्यहाँनिर धान रोप्ने भोलि छ रोपाइ। पारिपट्टि जान्छौँ अहिले मकै भाँच्नु म। हेर्नुहोस् घाम भर्खर झुल्किनु लाग्यो माथि है। ए कस्तो ब्लाउर लिएको हेर्नुहोस् न, माथि सानो बजार छ, केही खरिद गर्न हामी त्यही जान्छौँ। हेर्नुहोस् गाउँतिरको सब्जीहरू यस्तै छ। या क्या रमाइलो डाँडाहरू। म गोबर सोर्दैछु माकुरी। गोबर सोर्ने केटीहरू यता आऊ मासलाहरू। तिमीहरू सहरमा बस्ने केटीहरूलाई नि यसरी गाउँमा ल्याएर गोबर सोराउँछु। यिनीहरूलाई मैले उठाएर पनि गोबर सोहोर सोधेर झ्यास लगाइदिइसकेँ, ओछ्यान लगाइदिइसकेँ। अब टक्क घाँस यहाँनिर छ, घाँस लगाइदिन्छु। त्यसपछि म जान्छु पारिपट्टि घाँस काट्नुलाई। त्यही हो, हेर्दै गर्नु होला, मजा आउँछ। ल खा बाबुहरू तिम्रो मजाले, म गएँ घाँस काट्नु। हेर्नुहोस् कति मजाले खान्छ मेरो गोरुले घाँस। मेरो कचिया कहाँ पुग्यो यार अब फेरि? ए यहाँ रहेछ। टक्क कचिया बोक्ने। हेर्नुहोस् टनेला। अब यहाँ चाहिँ सब खनजोत गरेर सब्जी लाउँछौँ। भटासको दल यस्तो भयो, भटास पनि उम्रेन यसपालिको पानीले गर्दा। वाउ, धान त हरियो फरिसक्यो त हाम्रो त। ए कसो गर्लफ्रेन्ड आयो यहाँ, कसो बोयफ्रेन्ड हो गर्लफ्रेन्ड हो यो? यता देख, तेरा मन त यता देखा भाइ। ए रहेनछ त, मेरै भेस्ट हो यार है। ओ सम्धीहरू त राम्रो राम्रो भएर बसिरहेको छ बाबा, सबै भटास रुङ्नेर। अरे यो सुजोताकै बोयफ्रेन्ड हो यो हो यार, कस्तो ह्यान्डसम भएर बसेको छैन। यो सुजोताकै बोयफ्रेन्ड हो यो हो यार, कस्तो ह्यान्डसम भएर बसेको छैन। साथी तिम्रो लागि मैले यहाँ गर्लफ्रेन्ड खोजेर राखिदिएको छु, हेर कस्तो लाग्यो? दामी छ नि, क्युट। ल ठिक छ, हेर्दै गर। हेर्नुहोस् क्या रमाइलो चरा कराएर आएको छ कि होइन, च्याउ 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 गरेर। यो बाटोमा अस्ति नै मैले एकचोटि भिडियो बनाएको थिएँ नि, के गर्दा पो घाँस काट्दा के गर्दा बनाएको थिएँ, फेरि आज बनाउँदैछु। हेर्नुहोस् घारी भइसक्यो यार बाटो पनि घाँस नकाटेर। सुन्नुहोस् चराहरूको मिठो मिठो आवाज, कस्तो दामी कराइरहेको छ चराहरू पनि। I love you, I love you, I love you भन्दैछ। हेर्नुहोस् माथि रोड बनाएको थियो, यसरी मोड ठुलो बनाएको थियो। हाम्रो कुलो पनि लामो पुरिदियो। हामीले कुलो यहाँबाट निकाल्नु पर्ने अहिले रोपाइँ गर्नलाई। यस्तो भइरहेको छ हालत पनि, बिजोग बनाइदियो हाम्रो कुलोलाई। हेर्नुहोस् यहाँ पहिलेको कुलै छ हल्का। ओ मकैबारीमा आइपुगेँ म। हेर्नुहोस् अब यो ढोँड काट्नु पर्यो, मकै भाँच्नु पर्यो। आइपुगिसकेँ म बारीमा, पस्छु एकछिनमा मकै घारीमा। त्यहाँ पनि पहिरो लडेछ, मेरो मोबाइलमा पानी पस्यो। अब चाहिँ म यो घाँस ढोँड काट्नुपर्ने, मस्तले घाँस काट्छु अनि फेरि अस्ति जस्तै भारी पुगेपछि त्यहाँ आउँछु होइन। बिच बिचमा थोरै थोरै घाँस काटेको लाउँला, जो रमाइलो हुन्छ। भिडियो पुरा हेर्नु होला, आनन्द आउँछ। अब घाँस काट्नु सुरु, मोबाइल अफ, तेरो दाइ टप, हानिदिन्छु गफ, परेको छैन कोहीसँग लभ, न्यु खोज्ने केटाहरूलाई फक होइन। ए ऱ्याप नहानु, ठिक छ ल, यस्तै हो पारा। के छ माया, सन्चै छौ? निन्द्रा पुग्यो? गुड मर्निङ ल। सुतिरहेको सालाहरू देख्छस् तैँले बाउकोले भोलि। अहिले चाहिँ एकछिन आराम गर्दैछु। घाँस यताको अलिअलि काट्यो, यति काट्यो घाँस यतापट्टि, अब यसलाई पनि काट्नु पऱ्यो होइन। हेर्नुहोस् ब्याकग्राउन्ड पनि दामी छ, पुरा हरियो छ, गाउँतिर हरियो पुरा देख्न पाइन्छ होइन, अक्सिजन बाबा लिन पाइन्छ। गाउँ घुम्न आऊ साथी हो है, तिमीहरूलाई म गाउँ घुमाइदिन्छु होइन। अरू त के खुवाउनु, खन्याउ पाके त खन्याउ खुवाउँछु न, खन्याउ पाके त खन्याउ खुवाउँछु। ऊ यो तल भोलि रोपाइँ गर्नुपर्ने, त्यहाँनिर रमाइलो हुन्छ है। त्यहाँ पनि म भिडियो बनाउँछु मिल्यो भने है त, हेर्दै गर्नु होला। फाइनल्ली घाँस काटेर पनि आइसकेँ म चाहिँ होइन। घाँसलाई टक्क यहाँनिर राखिदिएँ। हेर्नुहोस् बोको बोको मार्शल बोको, त्यतापट्टि भैँसीहरू बसिरहेको छ आनन्दसँगले। घाँस त्यहाँ राखिदिएको। आज म घर जान्छु, लास्ट गर्मी छ यार आज। बाल घाम लाग्दैन त होइन, घाम हेर्नु वा क्या चिल दिन भएको छ यार आजको। वा यहाँ काँक्रा छ, काँक्रा भेट्यो भने त खाने हो। हेर्नुहोस् आजको मौसम क्या खुल्ला भएको छ कि होइन, पानी परेको परेको थियो यत्रो दिन छ, आज पुरा खुल्ला छ, बबाल रमाइलो हुनेवाला छ। हेर्नुहोस् तिते करेला कति लामो फलेको छ, तिते करेला। वाउ, यसलाई खान्छु म कुन दिन। काँक्रा पनि छैन यार, यति त रहेछ। के हो यो? खै सानो सानो ठुल्ठुलो भइसक्यो अब। नास्पाती हेर्नु, यहाँ पोखरी, पोखरीमा माछा भेटिन्छ।
हेर्नुहोस् आजको मौसम क्या चिल छ। अरे कहाँ नि त कसको पुग्नु पनि आइपुगेछ, खाँदैछ त्यहाँ। हेर्नुहोस् खानै भ्याएन के बोल्नु, कोही खान्थ्यो अनि बोल्छु। अहिले हल्ला नगरौँ। अब चाहिँ घर आइपुग्नु लाग्यो अनि अब म चार्ज हाल्दा जान्छु, अहिले पनि जानुपर्ने। पहिले खान्छु अनि बोल्छु कि, खाएर बोलेपछि बुझ्दैन नि त। ए सर के क्या हौ। गर्मी गर्मी हुन थाल्यो। म चाहिँ आइपुगिसकेँ घरमा होइन। हेर्नुहोस् टक्क घर त्यहाँ घाम सुकाएको छ आज। मारा त्यहाँ त छुट्टी। ओ दा नमस्ते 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 नमस्ते। यो को हो थाहा छ? अस्ति यो घाँस काट्दाखेरि मुत्ने मान्छे मेरो मलमा। यसरी मेरो मलमा मुतेको अस्ति घाँस काट्दा। ए नस्पति खाएर रहेछ यो। यस यस। I love you this थोते थोते होइन भ्याकुर भ्याकुर। I love you. बिउ जानु यो। घरमा आएर चिलमा बसिरहेको छु। अनि मैले चाहिँ एउटा सेक्युरिटी गार्ड राखिसकेँ साइडमा होइन, टक्क पाले क्या पाले यसो मेरो हेरचाह गर्ने। अब यो घरमा मलाई डेन्जर पनि हुनसक्छ यसलाई राखेको, तर यो त कुन स्कुलको रहेछ खै पछाडि फर्की त फर्की। ऊ सिलबाल कुमारी के हो त्यो पछाडिको, के हो त्यो पछाडिको देख्नु पर्ने नि थोतेको। श्री बालकुमारी आधारभूत विद्यालयको यो कहाँको हो यो? यो स्याल कामै नलाग्ने मान्छे भनेको यही हो। हेलो साथीहरू सबैजना गुड मर्निङ नमस्ते होइन। के छ भन्दाखेरि आज रोपाइ छ, तपाईँहरूलाई म रोपाइ गरेर देखाउँछु। अहिले चाहिँ म जाँदैछु पारिपट्टि, त्यहाँ हिजो घाँस काटेको ठाउँमा आइल लाउनुलाई। त्यही हो, आज आइल लाएर बिहानै आइल लाउने अनि रोपाइ गर्नु जानुपर्ने आज चाहिँ। सबैजना राम्रोसँग हेर्नु होला, पुरा भिडियो देखाउँछु होइन। मैले त्यो पारिपट्टि आइल लगाउनु जान्छु म अब चाहिँ। हिजोकै बाटोबाट जाँदैछु। ला कुलो त बेलुका पानी आएर खालखुत लग्दैछ यार, हिजो भर्खर निकालेको कुलो यस्तो बनाइदिएछ पानीले त्यही पनि। ओहो कुलो सब पुर्दैछ नि त, बिजोग बनाइदिएछ हेर्नु त। हेर्नुहोस् यहाँ आलु लाउनु पर्ने टक्क अब यता यता सबै तलतिर चाहिँ हिजो हामी लायौँ दिउँसो खाना खाएर तलतिर चाहिँ अब दुई ठाउँ एकैचोटि रोपाइ गर्ने भनेर तल खोला क्षेत्र एकैचोटि रोपाइ गर्ने भनेर पुरा रेडी गरिरहेको छौँ। त्यो हेर्दै गर्नु होला। अब म कुलो बनाउँछु फेरि, कुलो बनाउनु त पऱ्यो, पानी रहेनछ, गहिरामा पानी सुकेछ भन्दा पनि अस्ति त गइरहेको छ होइन। फाइनल्ली अनि आली पनि लगाइसकेँ मैले चाहिँ होइन। अब चाहिँ अनि टक्क म घर जान्छु अनि खानासाना खाएर झरिसकेँ म फेरि धान रोप्न। बुनुहरू बसिरहेको छ मस्त यतातिर होइन, बुनुहरू गफ गर्दै मस्त बसिरहेको छ, उनीहरूलाई त थाहा छैन मैले भिडियो बनाइरहेको छु भनेर होइन। हेर्नुहोस् यता दिदीहरू पनि हुनुहुन्छ, आन्टी माइजूहरू हुनुहुन्छ है, त्यहाँ बिउ काट्दै हुनुहुन्छ। अनि म चाहिँ यता बसेर भिडियो खिचिरहेको छु होइन। वाउ, बिउ काट्दै हुनुहुन्छ सबजना। अङ्कलहरूले यता पट्टा लगाएर पुरा गोरु कुदाउँदै हुनुहुन्छ मस्तसँगले। अनि हेर्नुहोस्, तर गोरु थाकेको कारणले गर्दा गोरु फास्ट कुदेको छैन।
सर रोपाहरू त बसिरहनु भएको छ होइन। म टक्क बसिरहेको छु माथि परालमाथि, भिडियो बनाइरहेको छु। अङ्कलहरू पट्टा कुदिरहेको छ होइन, मस्त छ। इङ्ग्लिस खेतीमा यसो टक्क हो। लस्याक लस्याक हेर न अङ्कलले गोरु हिँडाएको। उता अगाडि पनि अरू मान्छेहरू काम भइरहेको छ। धान पनि झारेको छैन कसैको, कसैको रोपाइ भइसक्यो, कसैले बाँझ जोत्दैछ होइन। धमाधम छ जस गाउँतिर अहिले। रोपाहरू बसिरहनु भएको छ मस्त। हो गोरु गोरु। अनि मैले तलतिर छोडिदिएर दुई हल गोरु चाहिँ अनि एक हल चाहिँ लिएर हिँड्दै माथितिर होइन, टक्क गोरु लिएर हिँडेको माथि बिहान अहिले लागेको ठाउँमा। अनि त्यहाँ पनि अब रोपाइ गर्नु पऱ्यो नि त आज, सबै सकाइदिने आज। अनि त्यही भएर हेर्नुहोस् तल गोरु। लोत भएको छ यार, हेर न अनुहार मेरो थैत्तेरिका हिलै हिलो होइन। तल खेत हेर्नुहोस् काम भइरह। र ओ पानी सुकिरहेको रहेछ र पानीलाई पानी सानी लाएर जोत्नुपर्ने छ होइन टक्क। त्यसपछि चाहिँ अनि पानी आयो, पानी आयो। अनि घरमा आएर टक्क खाजा बनाउनुको लागि अन्डा पकाएर खाइदिएँ सट्ट भएर होइन। ज्वाइँ ज्वाइँ ज्वाइँ।
फाइनली साथीहरू अब सबै रोपाइ सबै पनि सकियो। अनि गोरु चाहिँ ल्याएर टक्क मैले बाँधिसकेँ होइन। अनि आजको लागि भिडियो पनि यस्तै भयो। जस 2 दिनको भिडियो छ, सबैजना राम्रोसँग हेर्नु होला। अनि हेरिसकेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अहिले चाहिँ म अनि गोठमै बसिरहेको छु, हेर्नुहोस् यता गोठमा दाउरा पनि छ, सो त्यही हो होइन। ल त आजको लागि भिडियो यति नै, सबैजनालाई बाई बाई, राम्रोसँग हेर्नु होला होइन। I love you.